प्राविधिक रूपले कमजोरी भएको हो कि या अन्य कुनै कारणले हो, यो सार्वजनिक सूचना गर्नुपर्ने हुन्थ्यो यस्तो कुरामा। यसमा के कमजोरी, विद्युत प्राधिकरणको कमजोरी हो या नेतृत्व पङ्क्तिबाट कुनै त्यस्तो भएको छ, यो एउटा सम्भावनाको कुरा छ। या विद्युत प्राधिकरण र सरकारका बिचमा पनि कतिपय कुराहरू गडबडी आउँछ, त्यो गडबडीले यहाँ छुन खोजेको त होइन भन्ने एउटा शङ्काको विषय हो।
अलिकति सुधार पनि अरू तरिकाबाट आयो कि भन्ने सबैजना आशावादी थियो। अहिले चाहिँ कुलमान घिसिङ आइसकेपछि हामीलाई बत्तीको समस्याबाट समाधान भयो भनेर हामी सबैजना सन्तुष्ट नै छौँ। अब गाउँघरमा यहाँ त बरु इन्भर्टरको सुविधा हुनसक्छ, सुविधा सम्पूर्ण ठाउँमा
जीर्ण भएको जुन लाइनहरू छ नि त, त्यसलाई अलिकति मर्मत गर्नुपर्ने छ होइन। त्यो भएपछि सुचारू रूपले होला, किनभने कोही ठाउँ के हुन्छ, कोही ठाउँ के हुन्छ, कसरी गरिरहेको हुन्छ। धेरै पुरानो लाइनहरू जस्तो क्षमताभन्दा कमका लाइनहरू चाहिँ वितरण भइरहेको छ नि त, त्यसलाई चाहिँ विद्युत प्राधिकरणले त्यसलाई मर्मत समार गर्यो भनेदेखि सहज रूपले होला भन्ने मलाई लाग्छ।
त्यो राम्रो पक्ष होइन। भर्खर बत्ती, बिजुली बत्ती पढ्ने क्रममा विद्यार्थीहरूलाई थुप्रै बाधा अर्चना अहिले बाधा अर्चना आएका छन्। त्यो भएको हुनाले भर्सक राज्यमा अब यो उज्यालोको बत्तीको चाहिने सुविधा सरकारले यो बिना सूचना नै कि यो लोड सेडिङ मुक्तै बनाउनु पर्ने हो। यसरी बिना सूचना अब अहिले चाहिने जो पछिल्लो चरण भइरहेछ, यसले चाहिँ आम जनमानसमा असर परेको छ।
अहिले फेरि उहाँलाई हटाउने जुन प्रपञ्च सरकारबाट भइरहेको छ होइन, त्यो प्रपञ्चको कारणले गर्दा अब बिचौलियाहरू त्यसमा सलबलाउन थाले हो कि जस्तो आभास हुन्छ। कुलमान घिसिङ स्वयं त लागि नै रहनु भएको छ यो विद्युत कसरी चुहावट रोक्ने भनेर होइन, तर बिचमा चाहिँ अब यो अन्य किसिमको खेल भइरहेको हुन सक्ने सम्भावना देखिरहेको छ।